यहाँबाट 19 रनको आवश्यकता छ नेपाललाई जितको लागि। पवन छन् स्ट्राइकमा। Shot in the air, in the air, in the air, and that's gone for the maximum. This is stylish Pawan Sarraf. गजबको एक्जिक्युसन, ठुलो प्रहार गर्दै यहाँ पवन सर्राफ। त्यही भएर त पवन सर्राफ चिनिन्छन् ठुलो सट्सहरू खेल्न। अझ विशेषतः भने स्पिनर्स विरुद्ध त कलात्मक तरिकाले उनले 6 रन प्रहार गर्नेछन्। यहाँ हेर्न सक्छौँ हामी।
विनिङ पोजिसनमा ल्याइदिएका छन् नेपाललाई जितको नजिक। अब सायद औपचारिकता मात्र जस्तो बाँकी भएको छ, जुन खालको ब्याटिङ भइरहेको छ। फेरि पनि प्रहार, फेरि छक्का। पवन सर्राफले लगातार दुई छक्का प्रहार गर्दै नेपाललाई जितको नजिक खडा गरिदिएका छन्। महँगो ओभर, हल्का सर्ट अफ लेन्थ बल थियो, पुरा जिउलाई खोले र पावर युज गर्दै त्यो सट, छक्का।
17 रन बटुलिसकेको छ नेपालले यसै ओभरमा। ब्याक टु ब्याक सिक्सेस पवन सर्राफको ब्याट। दर्शक महानुभावहरू, मूलपानी क्रिकेट ग्राउन्डको वरिपरि हुनुहुन्छ, कृपया नजर नहटाउनु होला बलबाट, किनभने ब्याटिङमा पवन सर्राफ छन्, जता पनि बल जान सक्नेछ। यस पटक अफसाइडतर्फ र बल 4 रनको लागि। ओ, गजबको प्रदर्शन, ब्याटिङ डिस्प्ले पवन सर्राफबाट। कट फिनिसर पवन सर्राफ। 6 रन, 6 रन र त्यस पश्चातका यो सुन्दर 4 रन। कुनै मौका रहेको छैन फिल्डरलाई त्यो बल रोक्नको लागि। निकै ठुलो ओभर बनेको छ यहाँ।
रुम बनाए, यसपटक अफसाइडमा रोजे। पवन सर्राफले यो प्रेसर सिचुएसनमा जुन इनिङ्स खेलेका छन्, नेपाललाई सहज जिततर्फ अगाडि। एक बल मात्र बाँकी छ यस ओभरमा। डट बल, महँगो ओभर आएको छ। नेपाल खेलबाट निकै जित नजिक पुगेको छ अब।
48औँ ओभरमा 21 रन बटुल्न सफल, दुई छक्का, एउटा चौका, एउटा डबल र एउटा ट्रिपल, मात्र एउटा डट रहेको छ अन्तिम बलमा। 48 ओभर सकिएको छ, 260 रन, 6 विकेट गुमेको छ। अब मात्र 3 रनको आवश्यकता रहेको छ नेपाललाई। हातमा 4 विकेट छ, 2 ओभरको खेल अझ बाँकी छ। सहज स्थितिमा, सहज अवस्थामा छ अब नेपालै। 39 रनको साझेदारी पनि बनिसकेको छ यहाँ बसिर र पवनको बिचमा। अनि फिल्डर्सलाई क्लोजमा ल्याएका छन्, 30 यार्ड सर्कलभित्र एउटा फिल्डर राखेका छन् लगन। मात्र 3। बोल्ड, क्लिन बोल्ड गर्दै यहाँ यसै बिचमा सौरभले बसिर अहमदलाई। डाउन the track आएका थिए, ठुलो सटको लागि खेल्न चाहन्थे, तर यहाँ यसै बिचमा बोल्ड आउट हुन पुगेको छ।
सिधा स्टम्पमा।
हो, ब्याटिङको लागि जानेछन् नयाँ ब्याटरको रूपमा दीपक डुम्रे। दीपक डुम्रे पछिल्लो म्याच, वार्मअप म्याचमा जुन स्कटल्यान्ड विरुद्ध खेलेको थियो, अन्तिम ओभरमा चार चौका र एक छक्का प्रहार गरेको थियो, 22 रन प्रहार गरेका ब्याटर हुन्। त्यो आवश्यकता छैन यहाँ। सिङ्गल्सले पनि काम पुग्नेछ विराट, त्यो खालको सटहरूको लागि आक्रामक सटहरूको जानुपर्ने आवश्यकता पनि रहेको छैन मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। सुन्दर बलिङको प्रदर्शन यहाँ नेत्रवलकरबाट।
एकदमै राम्रो पोजिसनमा छ नेपाल टिम र जुन त्यसको लागि श्रेय जानुपर्छ। बिचमा जुन मयान यादवले जुन खालको ब्याटिङ गरे, पारी खेले, एकदमै राम्रो इनिङ्स थियो। कुशल मल्लसँगको साझेदारी, पक्कै पनि विकेट गुमाइरह्यो, तर त्यसपछि पवन सर्राफले जुन अगाडिको खेलमा पनि फिनिस गर्नको लागि दीपक डुम्रेसँगको त्यो पार्टनरसिप रहेको थियो अगाडि, त्यसपछि फेरि आज पनि राम्रो फिनिस गर्न सकिरहेको छ र फिनिस गर्नु कला हो। र अगाडि पनि जुन दीपक डुम्रेले हिजोको खेलमा त्यो जुन अन्तिममा आक्रामक ब्याटिङ रहेको थियो र आज पवन सर्राफले त्यो काम गरेका छन् र अनुभव छ पवनसँग, यसको भरपुर उपयोग गरेका छन् र थाहा छ कि फिनिस गरेर फर्किनुपर्छ। 3 रन मात्र बाँकी छ, सहज छ यहाँबाट नेपालको जित पक्कै पनि। अब औपचारिकता मात्रै छ, यहाँबाट त अब खेल पक्कै पनि गुमाउने छैन। राम्रो ओभर अवश्य छ, किनकि सिङ्गल रोकिरहेको छ यहाँ र बल धेरै बाँकी छ, त्यसैले त्यति चिन्ता लिएको छैन नेपालले, आरामले जितसम्म पुग्न सक्छ। राम्रो सट, फिल्डर छन् फाइन लेगतर्फ र 2 रन आरामले पुरा हुनेछ।
त्यो सँगै स्कोर is level. अब यहाँबाट मात्र 1 रनको आवश्यकता छ नेपाल एलाई जितको लागि। दीपक डुम्रे छन् स्ट्राइकमा। अन्तिम बल यस ओभरको, यस बल पश्चात अझै एक ओभरको खेल बाँकी नै छ। जितको लागि चाहिएको छ मात्र 1 रन, यानि 7 बल 1 रनको आवश्यकता छ नेपाल एलाई जितको लागि। हातमा 3 विकेट। दीपकले के फिनिसिङ सट खेल्नेछन् या त फेरि पवनले फिनिसिङ सट खेल्नुपर्ने हुन्छ अर्को ओभरमा? हेर्नुपर्ने छ यहाँ, रोचक छ खेल अझै पनि। त्यो हुटिङ हामी सुन्न सक्छौँ खेल मैदान बाहिरबाट।
प्रयास त भरपुर गरिरहेका छन् अमेरिका, तैपनि जितलाई लम्ब्याउनको लागि 49 पछि 262, 7, 1 रन बाँकी 6 बलमा जितको लागि। 6 बलमा मात्र 1 रन टाढा छ नेपाल ए जितको लागि। यही बलमा हुनेछ जित, बाउन्ड्री प्रहार हुनेछ अथवा समय लिनेछन्। 1 रन पुरा र नेपाल ए टिमले अमेरिकालाई पराजित गरेको छ। 5 बल बाँकी छँदै 3 विकेटको जित दर्ता गर्न सफल। शानदार जित, आत्मविश्वासले भरिएको प्रदर्शन नेपाल एको अमेरिका विरुद्ध। सहज थिएन 263 रनको लक्ष्य पछ्याउने, तर जिम्मेवार पूर्ण इनिङ्स, परिपक्वता देखाए आज नेपाल ए टिमले र शानदार जित, तारिफयोग्य प्रदर्शन नेपाली युवा टोलीको।